दुःख भएँ। यस कार्यक्रमका आदरणीय सभापतिज्यू, यहाँ आसीन विशिष्ट व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित पराजुली समाजका मेरा पूजनीय अग्रजहरूमा आफ्नो सेवा ढोक स्वीकार, अन्य दाजुभाइ मेरा भाइ भतिजाहरूलाई सबैलाई नमस्कार अभिवादन स्वीकार गर्दछु। पराजुली समाजको पाँचौँ अधिवेशनमा म बल्ल बल्ल आइपुगेँ। मैले यो भनिरहँदा जहिले पराजुली समाजको गठन भएको थियो मलाई स्मरण छ, हाम्रो रमापति पराजुली विद्युत प्राधिकरणमा हुनुहुन्थ्यो। उहाँले मलाई काका तपाईँ सहभागी बनिदिनु पर्यो भन्ने आग्रह गर्नुभएको थियो। मैले त्यतिखेर नसक्ने, मसँग क्षमता नभएको कुरा मैले उहाँलाई सभाव गरेँ। हाम्रो बासु पराजुली यहाँ हुनुहुन्छ, उहाँले पनि धेरैचोटि मलाई आग्रह गर्नुभएको थियो। प्रभु पराजुलीले मलाई पटक पटक काका तपाईँले चाहिँ सहभागी हुनुभयो भनेर भन्नुभएको थियो। त्यो हरेक कुरा जुरेको हुनुपर्दो रहेछ, मलाई नजुरेको रहेछ। अहिले बल्ल आएर जुर्यो। मैले यहाँ सहभागी भएँ भने होइन, मैले मेरा भाइ बन्धुहरूबाट मैले सम्मान पाएँ। यसै विषयमा अलिकति म आकर्षित हुन्छु। पीडा धेरै छन्, कुरा धेरै छन्, त्यो भनिरहँदा एक दिन दुई दिनमा होइन, पुरा पुराण जस्तै हुन्छ, 7 दिन 10 दिन लाग्छ। त्यसलाई म छोटोमा समेटेर राख्ने प्रयास गर्दछु। जिन्दगीमा म दुईपल्ट खुसी भएको छु, आज र अघि। किन कुन दिन भन्ने कुरा म राख्दछु। भगवान खोज्नलाई भरियामालाई बोकाएर 7 दिन 10 दिनको बाटो भगवानको खोजीमा हिँड्नेहरू के थाहा हुँदो रहेछ, भगवान त घरभित्रै रहेछ। मैले यहाँ भन्न खोजेँ, मलाई कदर गरिदिनुहोस्, मेरा भिजनलाई समर्थन गरिदिनुहोस्, साथ दिनुहोस् भनेर महाकालीदेखि मेचीसम्म पुगेँ मैले। आफू शक्तिशाली हुनुलाई पहिले घर बलियो हुनुपर्ने रहेछ। घर बलियो भएपछि टोलमा केही गर्न सकिन्छ, समाजमा केही परिवर्तन ल्याउन सकिन्छ, देशमा आमूल परिवर्तन गर्न सकिन्छ। भनेपछि मैले यो कुरा यहाँ उपस्थित मेरा दाजुभाइहरू, विद्वान बुद्धिजीवीहरूको भेला देख्दाखेरि साँच्चै नै म मेरो हिम्मत 16-17 वर्षको उमेरको युवाको जस्तो जोस मसँग प्रबल लागेको छ। यसको लागि हाम्रा तुलसी पराजुली र कुलप्रसाद पराजुलीलाई धेरै धेरै धन्यवाद छ। म कहिल्यै बिर्सिन सक्दिनँ। जुनसुकै जहाँ कार्यक्रम हुँदाखेरि पनि मैले उहाँहरूलाई स्मरण गरिरहन्छु। मेरा यत्रा दाजुभाइहरू, हामी सङ्गठित रूपले हामीले निस्क्यौँ भने मैले एक्लोको भिजनबाट, एक्लोको सोचबाट गट्टाघरको बस स्टपभन्दा 20 मिनट ओर राखिएको पुललाई बस स्टपसँगै राख्ने चाहिँ मैले पहल गरेँ, सफल भएँ। म झुटो कुरा, झुटो कुरा गरेर मैले प्रशंसा पाउने झुटो लोकप्रियताको लागि म कुरा गर्दिनँ। जुन कुरा गर्छु सत्य र साँचोको म आधारित भएर कुरा गर्छु है। जुन कुरा प्रमाणित हुन्छ त्यसलाई मात्रै गर्छु। एसएलसी परीक्षा बोर्ड अगाडिको एसएलसीको रिजल्ट निस्किने बित्तिकै एकछिनपछि थाहा हुन्थ्यो 3जना बहिनीहरूले आत्महत्या गर्नुभयो, 5जना भाइहरूले आत्महत्या गर्नुभयो भनेर यो हरेक सालको नियति थियो। मैले शिक्षा मन्त्रीलाई, शिक्षा नियन्त्रकलाई यो हत्याको जिम्मेवारी तिमीले लिन्छौ कि लिँदैनौ? 17 वर्षसम्म पास हुँदै गएको विद्यार्थी गएर एसएलसीमा फेल हुन्छ, पास र फेलको बिल्ला लगाइदिएर कलिला बालकको नेपाल आमाका सन्तानको हत्या गर्ने तिमीहरू भनेर मैले भनेको छु। यो रेकर्ड छ मसँग, मैले भनेको है, म बिना आधारका कुराहरू गर्दिनँ। त्यसपछि परिवर्तन भयो, ग्रेडिङ भयो। लोकतलीको 16 रोपनी जग्गा 1 आना जग्गाको 1.5 करोड रुपियाँ लगभग पर्छ अहिले। त्यसलाई हामीले पहल गरेर भूमाफियाबाट हामीले छुट्याएर ल्याएको। हाम्रो चिन्तामणि मन्त्री हुनुहुन्छ, उसलाई सबै थाहा छ, हामी सबै लागेको। र अहिले ज्येष्ठ नागरिकलाई यो आफ्नो धरतीमा सम्मानजनक बाँच्न पाउनु पर्दछ भनेर मैले सुरुमा कसैको यो मलाई अराएको होइन, मैले अन्तरिम संविधानमा देखेपछि यसलाई मैले नेपाल सरकारका सम्बन्धित निकायका पदाधिकारीहरूलाई सलाम गर्न पुगेँ, देशका मन्त्रीहरूलाई सलाम गरेँ, गर्छु गर्छु भने गरेनन्। मैले सरकारलाई ज्ञापन पत्र बुझाएँ समय दिएर, नभएपछि आन्दोलन गर्छु भने मैले 69 साल फागुन 23 गतेसम्मको समय दिएको थिएँ। 24 गतेदेखि यो देशका बाबुआमा आन्दोलनमा निस्किन्छन् भनेर मैले भनेको थिएँ। 23 गते गुज्रियो, 24 गते अब मैले केही गरिनँ भने त म त फटाले बोले जस्तो भयो भने त गर्नै पर्छ। अब को जाइदिने आन्दोलनमा? कोही पनि जाँदैन। मेरो श्रीमती, म अनि एकजना मान्छे, 3जना भएर गएर धरना बसेँ। धरना बसेँ एक दिन दिनभरि, भोलिपल्ट बिहान बिहानै उठेर घर घर नमस्कार गर्दै हिँडे। कुरो राम्रो जानुपर्ने तर फुर्सदै छैन। दिनभरि चिया पसलमा चिया खाएर गफ गरेर बस्छन्, तास खेलेर बस्छन्, जाँदैन। निरन्तर मैले जारी राखेँ, हिम्मत हारिनँ। भनेपछि यो सङ्गठनलाई मैले त्यहाँ जोड्न खोजेको छु है। यत्रो सङ्गठनको यत्रो साथ पाउनुलाई त हामी धेरै उथल पुथल गर्न सक्छौँ, यहाँका अत्याचारीहरूलाई हामी ध्वस्त बनाउन सक्छौँ। कानुनी राज्य, विधिको शासन साँच्चै नै शिव पार्वतीको देश हो यो भनेर हामी संसारलाई चिनाउन सक्छौँ। मेरो बुझाइ त्यसरी अहिले आयो र मैले आन्दोलन गरिरहँदा घर घर बिहान बिहानै पानी परेको छ, जाडो छ, केही नभनी जुर्को उठेर हरेकको घरमा नमस्कार गर्दै गर्दै हिँडे। खिलराज रेग्मीलाई मैले धन्यवाद दिनुपर्छ। खिलराज रेग्मीको सरकारको पालामा यातायात मन्त्री र यातायात सचिव तुलसी प्रसाद सिटौलालाई हामी आन्दोलन गर्ने ठाउँमा पठायो, 50-60 जना थियौँ। त्यसपछि पुलिस बोलाएर अन्धाधुन्द हामीलाई कुट्यो। कुटेपछि कसैका टाउको फुटे, कसैका हात भाँचिए, कसैका ढाड भाँचिए, अहिलेसम्म उपचार गरिआएछन्। तर त्यो कुटाइ त्यतिखेर त साह्रै दुःखदायी थियो, तर अहिले आएर त्यो धेरै फलदायी भयो, धेरै माथि पुग्यो। भोलिपल्टदेखि मैले कसैको घरमा हुनु परेन, त्यो कुटेको खबर पाउने बित्तिकै सबैजना जोरमुराउँदै आउनुभयो। त्यसै बढेको बढ्यो, बढेको बढ्यो। अहिले 1100 जना हाम्रा सदस्य छन्, 111 जनाको हाम्रो कार्य समिति छ। अब यत्रो दाजुभाइहरूको त्यो विधान मेरा मित्र बन्धुहरूको मैले साथ पाएँ भने हामीले केही गर्न सक्छौँ। यो देशका भ्रष्टाचारीहरूलाई सक्का पार्न सक्छौँ, यो देशका काला बजारीहरूलाई ट्यागमा ल्याउन सक्छौँ। हामी विधिको शासन, कानुनी राज्य कायम गरेर सबैले आरामसँगले बाँच्ने परिपाटी बसाल्न सक्छौँ भन्ने मेरो के अरे बुझाइ भएको हुनाले आज म धेरै खुसी छु। र अगाडि एक दिन खुसी भएको थिएँ मैले तरार के अरे यो महाकालीदेखि महाकालीदेखि मेचीसम्म पुगिरहँदा तरारामा एकजना हाम्रा बन्धुको घर छ, पराजुली बन्धुको घरमा मेरोतिर पनि आइज, यहाँ पनि 100-200 जना ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, यहाँ के सुनाइदिए त्यो कुराहरू भनेर भन्नुभयो। त्यहाँ मन्दिरमा भेला हुनुभएको थियो 150-200 जना। त्यहाँ सुनाइरहँदाखेरि मेरो काका पर्नुहुन्छ नाताले, मोहनलाल पराजुली, ईश्वरी पराजुलीको बाउ। मैले त्यहाँ सुनाइरहँदाखेरि त्यो काका त उठेर नाचे, मेरो दाजुको छोरो कस्तो सुदिनमा जन्मेको रहेछ, यसले सारा सिङ्गो देशका बाबुआमाको पीडालाई आफ्नो थापुमा लिएर यसरी हिँडिराखेको छ, धन्य भनेर काका नाचिरहँदा त्यतिखेर मलाई खुसी लागेको थियो। एसएलसी पास हुँदाखेरि मलाई खुसी त्यति लागेको थिएन, मैले जागिरमा लोकसेवा पास गर्दाखेरि त्यति खुसी लागेको थिएन, तर काकाका त्यो बोली सुन्दाखेरि मलाई त्यस्तो खुसी लागेको थियो भने आज मेरा दाजुभाइहरूको यत्रो जमघट देख्दाखेरि म धेरै खुसी छु, म धेरै साहस बढेको छ, धेरै हिम्मत बढेको छ। धन्य कुलप्रसादजी, धन्य वासुदेवजी, तपाईँहरू यो सङ्गठनलाई उकालो पार्नुहोस्। भगवान खोज्नुलाई हामीले बद्री केदार जानु पर्दैन, हामीले यस्ता बाआमालाई भगवान मान्नु, उहाँहरूको आशीर्वादले, उहाँहरूको चाहिँ हँसिलो मुस्कानले हामीलाई तथास्तु बनेर हाम्रा हरेक बाधा विघ्नहरू हटेर जानेछन्। हामीले यो देशमा पराजुली पनि यो नेपालका सन्तान हुन् भनेर हामी देखाउन सकिन्छौँ। र हाम्रा पराजुलीहरू बन्धुहरू अगाडि बढ्छन् बढ्छन् भन्यो, नबढेका होइनन्, सरकारमा पुगे, दुई तिनजना पुगिसके, तर उल्लेखनीय केही राष्ट्रलाई योगदान गरेको मैले देखिनँ। एकजना पराजुली फिल्ममा सुटिङ गरे जस्तो गरेर खेतमा सुटिङ गरे, दुनियाँलाई हँसाएर निस्के। एकजना पराजुली कानुनको जिम्मेदारी भएका उसका काम गरे गरे हिँड्ने बेलामा सम्मानजनक फुलको माला लाएर हिँड्नुपर्ने, कस्तो लज्जित भएर चाहिँ अहिले हामीले चाहिँ शिर निभाउनु पर्ने अवस्था छ। हामीलाई शरम लागिराखेको छ। यिनीहरूलाई नजिर बनाएर, यिनीहरूलाई मध्यनजर राखेर अब भाइ बहिनी हो, मेरा भाइ भतिजा हो, मेरा छोरा नातिहरू हो, तपाईँहरूले यो देशमा केही गर्नुपर्छ। यो देशका पराजुली भनेका यस्ता के अरे नेपाल आमाका सन्तानहरू है, शिव पार्वतीको शक्तिलाई हामीले यहाँ देखाएर सगरमाथा भन्दा अग्लो हाम्रो इज्जतलाई प्रतिष्ठालाई पुर्याउने हामी लागि पर्नेछौँ भन्दै मेरा अरू दुईटा कार्यक्रममा मलाई सहभागी हुनुपर्ने 11 बजेको समय भएको हुनाले मलाई धेरै भन्नु थियो, धेरै बोल्नु थियो। मेरा दाजुभाइको अगाडि मैले धेरै पीडाका कुराहरू चिच्याइ चिच्याइ मलाई रुनु मन लागेको थियो, तर समयले मैले भ्याइनँ। र यहाँ सबैलाई मैले के अनुरोध गरेँ भने म हरेक दिन सातवटा आठवटा रेडियोमा बोल्छु एमपी बालचिन्हको नाउँबाट। बालचिन्ह भने जन्मेको ठाउँ हो, मेरो बाबुआमा भन्दा पनि मेरो जन्मेको धरती मेरो आदरणीय छ, मेरो पूजनीय छ, मैले बिर्सिन सक्दिनँ। त्यसकारण मेरो नाउँको अगाडि पराजुली भन्दा एमपी बालचिन्ह भनेर मैले मिडियामा बोल्छु। मैले त्यहाँबाट बोलिरहेको हुन्छु, त्यहाँबाट सुनिदिनु होला। र मेरा दाजुभाइको, मेरो वंशको मलाई आवश्यक परेको बेला मैले हाम्रो आदरणीय कुलप्रसादज्यूलाई मैले अनुरोध गर्नेछु, यहाँहरूले मलाई मेरो दाजुभाइ भनेर सम्झिदिनु होला भन्ने विनम्र आग्रह गर्दै म यहाँबाट अहिलेको लागि बिदा माग्न मन त छैन, त्यही पनि छुट्नु परेको छ भन्दै बिदा भएँ। धन्यवाद, नमस्कार।